एकदम राम्रो छ। वास्तवमा म त के भन्न चाहन्छु भने यो नेपालमा म त्यति धेरै फिल्म त मैले हेर्दै हेर्दिनँ, तर आजसम्म 4-5 वटा फिल्म हेरेँ।
हजुर।
पूर्णबहादुरको सारङ्गी पछाडि चाहिँ यो फिल्म नेपाली जनताहरूले हेर्नुपर्ने फिल्म, नेपाली समुदायले हेर्नुपर्ने फिल्म र स्कुलका हरेक विद्यार्थीहरूले हेर्नु।
देखाउनु चाहिँ एकचोटि लिएर आउनुपर्ने छ। धेरै राम्रो लाग्यो।
के कुराले मन छोयो नि दिदी फिल्ममा?
आमाको सङ्घर्ष, आमा छोराछोरीको सफलताको लागि आमाले कति दुःख गर्छ होइन, यो चाहिँ मलाई एकदमै मन पर्यो।
हजुर हजुर,
अब हाँस्ने कुरा त त्यही हो, त्यो रमाइलो भइहाल्यो। अनि विशेष आमाको भूमिका पनि राम्रो हुन्छ।
ओके, thank you दिदी।
हस् ल त। हजुरलाई कस्तो लाग्यो चलचित्र?
धन्यवाद संस्थापक सम्पूर्ण चाहिँ यो फिल्म सामाजिक नेपालको एउटा चलचित्र क्षेत्रमा सायद मैले नेपाली फिल्म हेरिरहँदाखेरि यो अहिले अन्तर्गत यो रुमुस बल्छीको होइन, जुन यो फिल्मलाई पहिला सुरुमा त हामीलाई के लागेको थियो भन्दा सामान्य जस्तो लागेको थियो, पछि हेर्दै जाँदाखेरि यसले सामाजिक खतरनाक होइन परिवारसँग चाहिँ एउटा जुन छुएको हुँदा दुइटै कुरालाई छुयो के अरे हँसाउने पनि रुवाउने पनि। के भएको कारणले गर्दाखेरि यस्तै खालका फिल्महरू अति अपरिहार्य छ फिल्म जगतमा।
भन्नुपर्छ।
त्यो भएको कारणले गर्दाखेरि सबैका छोराछोरीहरू विदेशमा छन् र बाबुआमा भन्ने केही बुझ्दैनन्, तर यो फिल्म हेरिकन धेरै कुराहरू चाहिँ यसले चेतनामूलक चाहिँ एउटा शिक्षा प्रदान गरिदिएको छ। त्यही भएर म चाहिँ सबै संस्थापक फिल्म निर्माताहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, thank you so much.
रोएँ है,
हजुर,
तर दुःख त हुन्छ होइन। यो कन्सेप्ट निकाल्नु मेरो भाइलाई एकदम हृदयदेखि धन्यवाद छ। आमाप्रतिको सम्मान एकदम सल्युट छ भाइलाई होइन। हाम्रो आमाप्रतिको यस्तो सम्मान छ, वास्तवमा एकदम रुवायो, फेरि बिच बिचमा हँसायो पनि होइन।
फिल्म हेर्दै गर्दाखेरि आमाको चाहिँ कति याद आयो तपाईँलाई?
आमाको, म आफै आमा हुँ होइन, केही केही कुरा मेरो छोराछोरीले बोलेको कुरा पनि यहाँ छ क्या। जस्तो त्यो सुनको सुन है नबेच्दाखेरि मेरो छोराछोरीले नि मैले बनाएको सुन म जिन्दगी बेच्दिनँ भन्थ्यो कि मेरो छोराछोरीले। आज त्यसले मलाई यति रुवायो। त्यस पछाडि अब दुःखका कुरा त कुरै नगरौँ।
जुन यथार्थ घटना छ यसमा होइन, तपाईँ हाम्रो जीवनमा जे घटना घटेको छ त्यो एकदमै छ होइन।
एकदम एकदम यथार्थ, एकदम यस्तो। हामी पनि गाउँदेखि सहर आएको व्यक्ति हो, सहरमा आएर सङ्घर्ष गरेर अघि बढेको व्यक्ति हो होइन। हामीलाई जस्तो जस्तो भोग्यौँ यथार्थ छ कि यसमा। एकदम खुसी लाग्यो। हाम्रो बल्छी धुर्वे भाइलाई धेरै धेरै धन्यवाद छ, यस्तो राम्रो कन्सेप्ट ल्याइदिनु भएकोमा होइन। सबैले आएर हेरिदिनु होला पनि भन्न चाहन्छु।
हस्, उता दिदीलाई कस्तो लाग्यो?
हजुरलाई कस्तो लाग्यो नि?
उता
एकदमै रमाइलो छ, एकदम राम्रो छ। हाम्रो जीवनमा के छ यथार्थ कुरो छ है। हामी एउटा गाउँबाट आएर है सहरको सबै परिप्रेक्ष्यलाई देखाएको छ, धेरै
सबै आमा बाबाले चाहिँ छोराछोरीको सफलता चाहन्छ, सफलताको लागि केसम्म गर्दो रहेछ भन्ने देखाउन खोजेको छ होइन? होइन, ओके।
हजुरलाई कस्तो लाग्यो?
मलाई पनि धेरै राम्रो लाग्यो, एकदम समसामयिक छ, एकदम आमाहरूले छोराछोरीको लागि।
चाहिँ मेरो आमासँग बसेर त्यो फिल्म हेर्न पाउँदा मलाई कता कता नरमाइलो चाहिँ बढी फिल भएको थियो।
आमाको आँखामा अझै पनि आँसु हँसाइरहेको छु होइन, रुनु भयो है आज यो फिल्मले रुवायो तपाईँलाई होइन?
आमाको आँखामा अझै पनि आँसुहरू हजुर,
ओके, हस् हस् हस्।
चित्त बुझ्ने फिल्म हो। सबैजनाले एकचोटि मिलाएर हेरिदिनु होला, फिल्म सधैँ राम्रो छ।
ओके, हस् हस् ल। हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदमै
राम्रो छ। सङ्घर्ष र ममताको सम्मिश्रण यस्तो राम्रो बनाउनु भएछ। मणिमानजी, उहाँले हामी पहिलेदेखि नै उहाँलाई चिन्छौँ, धेरै सङ्घर्ष गरेर आउनु भएको, आफ्नो कथा पनि त्यो त धेरै नै उदाहरण भयो जस्तो लाग्यो, हाम्रो कथा पनि मिलाएछ। त्यसैले सबैजनाले यो फिल्मलाई हलमा गएर हेरिदिनु होला सबैजना।
सर्वप्रथम तपाईँहरू टिमलाई बधाई छ होइन, खुसी हुँदै रुवाउन सफल हुनुभएको छ, कति अडियन्सहरू रुँदै आउनु भएको छ, कति अडियन्सहरू हाँस्दै आउनु भएको छ, अपेक्षा गरे भन्दा प्रति मिठो फल दिनु भएको छ भन्ने तपाईँलाई आएको छ प्रतिक्रिया, कस्तो लाग्छ वर्षाजी? पहिला राम्री नायिकापट्टि छु।
हजुर हजुर, thank you. हजुरहरू सबैजनालाई एकदम धन्यवाद। हजुरहरूकै आवाज पुग्या हो मेन त होइन, दर्शक सामु, र अझै अझै पुगोस् भन्ने इच्छा छ। र हिजो अब आज दोस्रो दिन हो, हिजो र आजसम्म जतिजनाले हेर्नु भएको छ एकदमै राम्रो प्रतिक्रिया आएको छ। हामीले सोसियल मिडिया मार्फतबाट पनि त्यो थाहा हुन्छ। टिकटकमा अलिकति क्लिप्सहरू भाइरल भए तापनि त्यहाँ आएको कमेन्ट्सहरू, त्यहाँ आएको रिभ्यूहरूले चाहिँ एकदमै पोजिटिभ रिभ्यूहरू आइरहेछ। अनि यो सबै यति यति धेरै इन्ट्रेस्टेड देखिरहनु भएको छ, इभन आफ्नै सर्कलको मान्छेहरू पनि अनि इन्डस्ट्रीको मान्छेहरू पनि सबैजना हामी फिल्म हेर्न जान्छौँ भन्ने त्यो एउटा इन्ट्रेस्ट देखाइरहनु भएको छ। यसले गर्दा चाहिँ अझै भोलिको दिनदेखि चाहिँ अझै राम्रो हुन्छ भन्ने एउटा होप चाहिँ छ।
जस्तै नेपाली मिडियाहरूमा सामाजिक सञ्जालहरूमा गोबर गणेशमय भएको छ क्या, काठमाडौँमा त हाउसफुल नै छ, काठमाडौँ बाहिर पनि हाउसफुल भएको रेकर्डहरू समाचार बाहिरको छ, विराटनगर पूर्वतिर पश्चिमतिर होइन सर। जस्तै बल्छीजी अब यहाँ सफलतापछि राम्रो भइरहेछ, काठमाडौँ बाहिर जाने टिम तपाईँहरूको टिम चाहिँ के छ प्लान, सम्भावना?
यस्तो छ, सबैभन्दा पहिला त यसरी सफल भयो नभनौँ, हामी भर्खरै एक दिन दुई दिन मात्रै हाम्रो दर्शकहरूमाझ पुगेका छौँ र यति हो कि जतिले हेर्नुभयो सबैजनाले मन पराइदिनु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ।
र दर्शकको आवाज अनुसार चाहिँ सफल भएको मानिन्छ।
त्यसले गर्दा अलिकति हामी खुसी नै छौँ। र हजुरले भन्नुभएको जस्तो हामी भ्यालीभन्दा बाहिर पनि अब एउटा सेड्युल बनाएर हामी चाहिँ सबै ठाउँमा सकेसम्म एकपटक पुग्छौँ, त्यहाँको दर्शकहरूसँग पनि भेट्छौँ। र हिजो पनि विराटनगरतिर कता कता धेरै टिकटहरू गएको, हाउसफुल भएको हामीले देख्यौँ होइन। आज पनि राम्रो छ त्यतातिर। त्यस कारणले गर्दा हामी पूर्व पश्चिम सबैतिर सबै ठाउँमा एकपटक पुग्ने कोसिस गर्नेछौँ।
सन्तोषजी कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी लागिरहेछ होइन। अब ब्याक टु ब्याक दोस्रो फिल्मले पनि यस्तो राम्रो रेस्पोन्स पाइरहेछ होइन। अब सोसियल मिडियातिर अहिले एकदमै राम्रो देखिरहेको छु मैले गोबर गणेशको। आफैले पनि स्क्रोलिङ गर्दाखेरि होइन, अडियन्सहरूको फिडब्याकहरू आइरहेको देख्दा अनि कमेन्ट्सहरू चेक गर्दाखेरि कमेन्ट पनि एकदम राम्रो आइरहेछ। आफूले आफूलाई भाग्यमानी ठानिरहेको छु गोबर गणेशमा जोडिएको जस्तो फिल भइरहेछ अहिले।
ओके पदमजी कस्तो लागिरहेछ तपाईँलाई?
यस्तो आइदिउँ कि मलाई त अब के भन्ने, अब सबले अघि भन्ने कुरा दादाले पनि भन्नुभयो, वर्षाजीले पनि भन्नुभयो, सन्तोषजीले पनि भन्यो। अब मैले भन्ने के अब भन्दाखेरि जति पनि अझै हल तपाईँहरू घरमा बसेर अब सर्चको थ्रु हामीलाई हेरिरहनु भएको छ, पब्लिकको रिभ्यूहरू हेरिरहनु भएको छ, हजुरहरू त्यहाँ बसेर जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भएको छ भने चाहिँ अभियसली एकचोटि जिन्दगीमा कहिले दुईवटा नाउँमा खुट्टा टेकेर कहिले पनि लाइफमा सक्सेस हुँदैन। एकचोटि आएर हेर्नुहोस् के हुनसक्छ, जाउँ कि नजाउँ भयो भने उदाहरण एउटा डिसिजन लिनुहोस्, आउनुहोस् भनेको क्या मैले चाहिँ।
सजिलो बनाइदिएको होइन।
ए जाउँ आउनुहोस्, ए जाउँ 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 आउनुहोस्, हजुरहरूले यसरी माया दिइरहनुहोस्। र स्पेसली हाम्रो झापालीहरू अनि बिर्तामोडबाट हाम्रो इन्डियाबाट कति टाढो पनि छैन त्यो बोर्डर, अनि इन्डियाबाट पनि अभियसली नेपालीहरूले मलाई धेरै मेसेजहरू इन्डियामा चाहिँ लाग्दैन यो सिनेमा भनेको मैले सुनेको थिएँ। अभियसली अब लाग्छ, समय लाग्छ, त्यसको लागि हजुरहरूलाई अब यो धेरै कतिवटा टेक्निकल कुराहरू थाहा पनि हुन्न। अनि हामी यहाँ भन्दाखेरि चाहिँ इन्डियाबाट जस्तै सिलगढीमा बस्ने नेपाली, दार्जिलिङमा बस्ने, इभन सिक्किममा, कालिम्पोङमा, डुवर्समा, भुटानमा एकदम नियर छ बोर्डर, पानी ट्याङ्कीदेखिको त्यहाँदेखिको झापामा, बिर्तामोडमा, धुलाबारीतिर हलहरू प्रशस्त छ। That means 4 our 4 आवर्सको त्यो रोडको ट्रिपमा तपाईँलाई मजा पनि आउँछ, सँगसँगै अनि राम्रो सिनेमा पनि बनिएको छ। अभियसली हजुरहरूले आएर त्यहाँ आएर इन्डियाको नेपाली दाजुभाइहरूले पनि हामीलाई माया देखाउन सक्नुहुनेछ, त्यही भन्न चाहन्छु।
जस्तै दिदी, हामी अहिले दिदी भनेर सम्बोधन गर्छ, पर्दामा चाहिँ आमा। जब तपाईँको दृश्य आउँछ नि दर्शकको मुटु ढक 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 हुन्छ क्या, त्यो भइरहेछ क्या दिदी।
मेरो पनि ढकढक भएको छ। म 5 दिनदेखि ज्वरो आएर टन्सिल भएर सुतिरहेको थिएँ। हिजो आएँ, जसरी नै हेर्नुपर्छ, आज फर्स्ट भनेर आएँ, बिहान हेरेँ अनि दिउँसो सकेन, फेरि रेस्ट गरेँ, फेरि आज हस्पिटल गएँ अनि 3 हप्तालाई मेडिसिन लिएर आएको छु। तैपनि फेरि मलाई यो दर्शकको माया प्रतिक्रियाले घरमा राख्न सकेन।
पर्दामा पनि छोराछोरी, रियलमा पनि छोराछोरीलाई लिएर हल हलमा कुदिरहनु भएको छ, भोक निन्द्रा चेन्ज छैन होइन, यति धेरै मेहनत, यति धेरै साथ दिनुभएको छ क्या।
होइन, दिनु पऱ्यो नि होइन र हामीले गरेको काम सबै सामु पुगोस्, हामीले कस्तो काम गऱ्यौँ हामीले देखाउने हाम्रो अवसर पनि हो यो, त्यो कारणले नै दौडिरहेको छौँ।
अब नयाँ सुन्दरी हिरोइन होइन, श्रीमती वर्षाजीसँग एकदम ट्याक्क सुट गर्ने दिदीबहिनी जस्तै देखिन्छ क्या, सँगै उभिँदा अथवा रियलमा पर्दाभित्र पनि होइन, कस्तो लागिरहेछ?
Thank you so much, त्यो भनिदिनु भयो, त्यो मेरो लागि एकदम ठुलो कम्प्लिमेन्ट हो। अनि कतिजनाले भनिरहनु भएको थियो कस्तो तिमीहरू दुईजनालाई त कस्तो दिदी बहिनी जस्तो देखा भनेर भन्नु थियो। खुसी लागिरहेछ। त्यो माथि अब हामीभन्दा सिनियरको हिसाबले, कामको हिसाबले होइन, अब मलाई सुरुमा चाहिँ अब हामी अब वर्षा दिजु भइसक्यो भनेर भनिसकेपछि चाहिँ कस्तो भएको थियो भन्दा ला डर लागिरहेको थियो कि एक हिसाबले होइन, एक हिसाबले डर लागिरहेको थियो ल अब कस्तो हुन्छ काम गर्न भन्दाखेरि उहाँसँग काम गर्दाखेरि एकदमै सहज भयो। र अब महेशमान श्रेष्ठले एउटा कपीमा लेखेदेखिको एउटा हुन्छ नि यहाँसम्ममा उहाँले एकदमै धेरै नै मेहनत गर्नुभयो, एकदमै धेरै दुःख गर्नुभयो। सँगसँगै हामी सबैजना टिम खटिरहेछौँ होइन। उहाँले एकदमै त्यो भन्ने नै छैन कि, शब्दै छैन कि। सिरियल पनि भनौँ एक हिसाबले होइन, मैले छोड्नु हुँदैन, मलाई बल्छी धुर्वे भनेर चिनेर मलाई दर्शकहरू आउने हो भनेर लगाइरहनु भएको छ। उता त्यस्तै जुठे सबै हुँदै हुँदै गर्दै अहिले यो गोबर गणेश सबैजनाले अब उता चाहिँ माया गरिदिनु भयो। सो त्यही भएर चाहिँ एकचोटि चाहिँ गोबर गणेश हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, आशीर्वाद दिनु होला, किन भन्दाखेरि हजुरहरूको आशीर्वाद बिना हामी अधुरो छौँ। त्यही भएर चाहिँ एकचोटि हलमा गएर गोबर गणेश हेरिदिनु होला।
ओके, अन्तिममा बल्छीजी, अब हामी हतार पनि छौँ होइन, अर्को हल पनि हाउसफुल छ र यति सुन्दरी नायिकासँग काम गर्नुभयो, यति सुन्दर टिमसँग होइन, तपाईँ त अब
नायिका नायकहरू हामी त साह्रै घिनलाग्दो
होइन।
बेलामा त हाँस्नु पनि त पर्यो। दादाको मुहारमा हाँसो नदेखेको धेरै भएको छ। फाइनली हाम्रो पब्लिकले माया गरेर निस्कान आउन जाँदैछ।
तर अनुहारमा चाहिँ सुन्दर त सुन्दरै हुनुहुन्छ तपाईँहरू, ठ्याक्कै दाजुभाइ जस्तो देखिनुहुन्छ।
त्यति भन्दा अब सक्यो।
तर तपाईँहरूले चाहिँ पर्दामा एकदमै रमाइलो फन दृश्यहरू छ, डायलगहरू छ, तपाईँहरू दुवैजना चाहिँ तोरी तेल चाहिँ लाउनु होला बेलुका।
हामी फिल्ममा हामीले तेल लगाएको छौँ, तेल लाउनु म पनि आफ्नो प्रयासमा छु।